रूपमा नेपालको राष्ट्रिय परिचय पत्रमा भएको व्यक्तिगत र जैविक विवरणहरू निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो, त्यो निर्णयलाई मैले खारेज गरिदिएँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो, त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु, यो दिशा हो, यो विश्रामको बिन्दु होइन। हामी यहाँ गयो एउटा काम गऱ्यौँ, एक दुईटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। त्यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ। कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनु पर्छ, मैले बढुवा गर्न पऱ्यो, यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त। म त्यो जसरी पनि सुन्नै चाहन्छु, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन, क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। सरुवाको त्यही छ। त्यस कारण प्रमोसन गर्न, सरुवा गर्न अब माथि लिने त बन्द भयो, पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नि पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति, सरुवाको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ लिएको छ भने तिनीलाई पनि जेल हाल्छु, लिनेलाई पनि।